दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। हामी साहित्यकार, कलाकुशली, शिल्पीहरूको खोजीमा छौँ। आज तपाईँहरूलाई यस्ता एकजना विशिष्ट कलाकार, विशिष्ट शिल्पीसँग म भेट गराउन जाँदैछु। एक समयमा अहिले पनि असम लगायत असम बहिर असमका सङ्गीत प्रेमीका हृदयमा स्थान ओगट्ने एकजना विशिष्ट कलाकार, हाम्रा नेपाली भाषी गोर्खे कलाकारसँग म तपाईँहरूको भेट गराउँदैछु। उहाँ हुनुहुन्छ तिलक नेवारज्यू। म तिलक नेवारज्यूको खोजीमा गुवाहाटीमा छु अहिले र एकैछिनपछि तपाईँहरू उहाँसँग भलाकुसारी गरी हेर्न पाउनुहुन्छ। नमस्कार सर। नमस्कार, कुशलै हुनुहुन्छ नि अहिले?
नमस्कार नमस्कार। हजुर।
तिलक नेवारजी हुनुहुन्छ यहाँ। र तिलक नेवारजी त अहिले यो साङ्गीतिक जगतमा, हाम्रो नेपाली भाषी साङ्गीतिक जगत, विशेष असमिया भाषीमा भित्रमा धेरै प्रतिष्ठित हुनुभएको छ, ख्याति प्राप्त हुनुभएको छ। तपाईँ यो सङ्गीतको जगतमा के गरी आउनुभयो, कसो गरी आउनुभयो, कसको प्रेरणाले?
सङ्गीतमा म सानैदेखिकै एकदमै इन्ट्रेस्टेड थिएँ। त्यसैले हाम्रो गाउँमा त्यसरी मेरो गाउँ चाहिँ डिब्रुगढमा हो। डिब्रुगढको धेरै नै भित्र ब्याकवर्ड ठाउँमा जन्मिएको थिएँ र त्यहाँ हाम्रो त्यस्तो साङ्गीतिक माहौल त थिएन, तर म हाम्रो मामा घरमा चाहिँ अलिक साङ्गीतिकको माहौल थियो र हार्मोनियम सार्मोनियम थियो। धेरै नै मलाई एट्र्याक्ट गर्थ्यो त्यो हार्मोनियमले। त्यो हार्मोनियम प्ले गर्नुको लागि पनि धेरै नै म रुचि राख्थेँ र त्यसरी नै म त्यतिखेर सानो थिएँ। सानो हुँदा हुँदै हाम्रो गाउँको दाइ एकजनाले तबला सिक्नुलाई धेरै टाढो सिकेर आउनुहुन्थ्यो। अनि उहाँसँग नै म गएको थिएँ तबला सिक्नुलाई फर्स्ट। अनि दाइले तबला सिक्नुहुन्थ्यो। उहाँ गएको पछाडि चाहिँ मैले फेरि अनि गीतको हाम्रो शास्त्रीय सङ्गीतमा मैले एडमिसन लिएर सिक्नु थालेँ। सिकेको पछाडि आस्ते आस्ते अब म तिलक नेवार बनिएँ।
त्यसपछि तिलक नेवार बन्नुभयो। ठिकै छ। तपाईँको एउटा पारिवारिक जुन माहौलमा हुनुहुन्थ्यो, त्यो पारिवारिक नै भन्नुपर्छ, पारिवारिक एउटा साङ्गीतिक माहौल भेट्न आउनुभयो। बिस्तारै बिस्तारै सङ्घ सान्निध्यले तपाईँ यो सङ्गीतको जगतमा अवगाहन गर्न आउनुभयो। तपाईँले पहिलो तपाईँका गीतहरू त असमियाबाट थिए होइन?
हजुर
असमिया गीत गाउनु, उहाँको असमिया माहौल छ।
हजुर
उहाँहरू नेपालीहरू भए पनि डिब्रुगढ गोलाघाटपट्टिको उतापट्टिको त अलिकति असमियापट्टिकै एउटा ऊ छ। र तपाईँ ती असमिया गीतहरू कहिले परिवेशन गर्नुभएको थियो, त्यसका एल्बमहरू अलिकति भन्नुहुन्छ कि?
हजुर। त्यसको अगाडि म भन्न चाहन्छु, म डिब्रुगढको चाउलखा सङ्गीत महाविद्यालयमा म
हजुर
शास्त्रीय सङ्गीतको कोर्स गरेको थिएँ। गर्दा गर्दै म जब मेट्रिक पास गरेँ, पास गरेको पछाडि म कलेजहरूमा गीत पनि गाउन थालेँ र बेसिकमा पनि रहेँ।
हजुर
त्यसको पछि धेरै उहाँ हाम्रो लोकलमा प्रोग्राम गर्ने, बिउ फङ्सनै होस् वा अरू करम सम्मेलन यस्तोमा गर्दा गर्दै बिचमा मलाई अफर आयो एल्बम बनाउनुको लागि
हजुर हजुर
2003मा। अनि त्यो एल्बम गर्नु आएँ म आसामिस एल्बम। पहिला फर्स्ट त्यसको नाम थियो अलकानन्द। पछाडि मैले फेरि त्यही गीतहरूलाई नै मैले नयाँ नाम दिएको थिएँ, कोलोसी भनेर।
हजुर
र त्यो कोलोसी एल्बमले अलिक चर्चा आएको थियो उहीँ नै हाम्रो डिब्रुगढ एरियामा, डिब्रुगढ तिनसुकिया होस्, धेरै अलिक एउटा गीत चर्चा भएको थियो।
हजुर
त्यो गीतलाई फेरि मैले फर्स्ट मेरो नेपाली एल्बम कान्छीमा रिमेक गरेको थिएँ र त्यो गीत पनि नेपालीमा पनि साह्रै चर्चित भएको गीत सिरिरी हावाले थियो।
हजुर। सिरिरी सिरिरी हावाले भने राम्रो बहुत राम्रो।
हजुर हजुर।
तपाईँ त्यो गीत हामी त पुगेको होइन। अच्छा ठिकै छ। अरू तपाईँ असमिया गीत गाउँदा गाउँदै नेपालीमा आउनुभयो। तपाईँ त्यो कान्छीबाट तपाईँ नेपालीमा जुन पहिलो हो त्यसमा आउनुभयो र अहिलेसम्म कतिवटा एल्बम भए, अरू कुन कुन चाहिँलाई मास्टर पिस भन्नुहुन्छ तपाईँ, कुन चाहिँ राम्रो भन्नुहुन्छ?
कान्छी एल्बम त धेरै भयो, तर अहिले काउन्ट
हजुर, गर्नु साह्रो पर्छ।
साह्रो पर्छ। र मेरो असमीमा फर्स्ट थियो, असमिया भयो, नेपाली भयो, आदिवासी छ, बोडोमा पनि छ, बोडो पनि गाएँ।
हजुर, बडोमा नि गाउनुभयो तपाईँ? हजुर,
अनि सायद 300 जति गीत छ कि।
गीत गाउँ कमसेकम 300 भयो। हजुर, राम्रो कुरो त्यो, त्यसमा राम्रो लाग्यो। अब असमिया त भइहाल्यो। अब गीत गायकको घरमा जब आयो, गायकसँग जब भोलाकोसारी भयो, अलिकति गुनगुनाइदिनु पऱ्यो नि त। विख्यात विख्यात गीतहरू हामीले सुन्नलाई हाम्रो दर्शकहरू पर्खिबस्नु भएको छ। अलिकति छोटकरीमा एउटा स्थायी त एउटा अन्तरसम्म त्यो तपाईँले गाइदिनुहुन्थ्यो, साह्रै उपकार हुन्थ्यो। म अलिकति गाइदिन्छु।
हजुर, एउटा गीत अडियो चाहिँ मैले रिलिज गरिसकेको छु,
हजुर
सायद सुन्नुभएको छ, त्यही गीत नै अलिकति गाइदिन्छु।
हजुर,
तिमी जस्ती यो धरतीमा खोइ कतै कोही भेटिन, गाह्रो हुन्छ लो अब प्रीतिको रङ्ग मेटिन, युगो युगो देखिको हाम्रो माया छिन्मय हुन सक्दैन घमछाया, ए माया तिमीले।
ठिक छ, बहुत राम्रो भयो। तपाईँ त गाइरहनु भएको हो, अब त्यसको त अब भएन पनि एडिट हुन्छ, केही छैन, त्यसको लागि केही पनि छैन।
यो एडिट भइहाल्छ होइन?
हामीले त तपाईँलाई त हाम्रो नेपाली भाषी साङ्गीतिक परिवारमा जुबिन पछि नै तपाईँको स्थान हामी राख्दछौँ। हामी त हाम्रो जुबिन जस्तो ठान्दछौँ तिलक नेवारलाई। र अब कुरो के भने तिलक नेवार र मिलन नेवारको जुन जोडी हो गीतमा वा विभिन्न ठाउँमा पर्फर्मेन्स तपाईँहरूको हामीले देख्दै आयौँ, यो कसरी आयो? अहिले त कस्तो छ भने यी नेवार परिवारहरू अब उतापट्टि आरती नेवार, तिलक नेवार, यता डुकुनार नेवार, यता मिलन नेवार, धीरा श्रेष्ठ, यी सबै कहाँ स्वर्गबाट ओर्लिएका यी साङ्गीतिक माहौल लिएर बसेका परिवार जस्तो पनि लाग्छ। यो मिलन नेवारसँग कसरी तपाईँको भेट भयो? तपाईँले यो साङ्गीतिक माहौल कसरी अग्रसर पार्नु अलिकति भनिदिनु पऱ्यो।
एक्चुली मिलन नेवारलाई भेट भयो। मैले फर्स्ट कान्छी एल्बम गर्नु आउँदाखेरि फिमेल सिङ्गर को राख्ने अब, अनि त्यसरी परिचय थिएन मिलनसँग।
हजुर हजुर
अनि त्यसरी नै हामीले एउटा सायद कुनै म्यागाजिन त होइन, न्युज पेपरमा मिलन नेवारको एउटा केही छपिएको थियो इन्टरभ्यू एउटा, र त्यसरी नै म गुवाहाटीमा थिएँ त्यतिखेर।
अच्छा,
कान्छी एल्बमको लागि म त्यतिखेर गुवाहाटीमा बसिरहन्थेन, म डिब्रुगढबाट काम पर्दा आउँथेँ। अनि त्यसरी नै हाम्रो यहाँ गुवाहाटीको हाम्रो साइदा मार्केटमा म्युजिक कम्पनी जेजी इलेक्ट्रोनिक्स भनेर थियो, र फिमेल सिङ्गर को राख्ने कोही पनि त्यसरी मलाई थाहा पनि थिएन यहाँ। अनि त्यो राख्दाखेरि त्यो मिलन नेवारको कुरा गर्दाखेरि उहाँको हामीले कन्ट्याक्ट नम्बर भेट्यौँ र त्यसरी नै हाम्रो चिनजान भयो र कान्छी एल्बम पनि हाम्रो बनियो, सफल पनि भयो।
हजुर, बन्यो, सफल भयो,
त्यसरी नै भेटघाट भयो।
राम्रो कुरो। एउटा कुरो के छ भने मिलन नेवारको घरहरू उता उदालगुडी जिल्लामा हो, तपाईँ यता बस्नुहुन्छ र राम्रो एउटा साङ्गीतिक माहौल थियो, हामी प्रोग्राम पनि हेऱ्यौँ। कोही कोही भन्दैछन् मिलन नेवार काठमाडौँ गइसकेपछि तिलक नेवारको अलिकति साङ्गीतिक चहलपहल पनि घटेको छ भनेर, यो दोष के साँचो हो कि कस्तो के हो?
होइन, त्यस्तो केही पनि होइन, किनभने हाम्रो सङ्गीतको सबै ट्रेन्ड नै चेन्ज भयो।
हजुर हजुर
जतिखेर हामीहरू कान्छीदेखिको काम गऱ्यौँ सँगै र धेरै सोजहरू गऱ्यौँ, हामी आसामको धेरै ठाउँमा गयौँ र त्यतिखेर हाम्रो क्यासेट र सिडीको चलन थियो।
हजुर
क्यासेटको र सिडीको चलनमा हामीले धेरै काम गऱ्यौँ। काम गर्ने बित्तिकै अहिले सिडी र क्यासेट चल्नु छोड्यो र गीतदेखिको हामीले धेरै बेक हुनु पर्यो।
हजुर
र मिलन काठमाडौँ गइसकेपछि हाम्रो गेट एउटा भयो, नभएको होइन, तर हामीहरूको टोटल सिस्टममा पनि चेन्ज आयो र त्यसरी नै कामहरू अलिक कम्ती हुँदै गयो। किनभने एउटा गीत गर्नुको लागि धेरै लगानी चाहिन्छ र अगाडि हामीले गर्दाखेरि क्यासेट र सिडी मार्केटमा छोड्नु बित्तिकै हामीले त्यसको रिटर्न पाउँथ्यौँ।
हजुर
अहिले त्यो रिटर्नको सिस्टम अहिले चेन्ज भयो र हामीहरू कुनै गीतहरू हामीले बेच्नु सकेका छैनौँ र त्यसले गर्दाखेरि हाम्रो अलिकति ग्याप एउटा भइरहेको छ।
निश्चित रूपले त सुविधा परेको खण्डमा त्यस्तो खालको राम्रो एल्बम बनिने क्षेत्रमा तपाईँहरू साङ्गीतिक ती आफ्ना सङ्गीहरू वा आफ्ना ती आर्टिस्टहरू भेला हुने सम्भावना छ। अच्छा, यो माया तपाईँको एउटा स्टुडियो छ, रेकर्डिङ स्टुडियो छ, हाम्रै स्टुडियो हो, यो मायाको अवधारणा कसरी भयो र कहिलेबाट गर्नुहुन्छ, के के गर्नुभएछ हाम्रा युवाहरूका लागि, नवोदित कलाकारहरूको लागि मायाले के गर्दैछ अहिले?
हजुर हजुर हजुर, अहिले त्यही हो हाम्रो टोटल यो जुन चाहिँ अब स्टुडियो एउटा खोलिसकेपछि, एउटा प्रोडक्सन हाउस खोलेपछि तपाईँको टोटली बिजनेस मेथडमै जानुपर्छ हामीले।
हजुर हजुर हजुर
र त्यसरी नै जसरी सिडी क्यासेटको बन्द भयो चलन, सिधै युट्युबमा आयो।
हजुर
युट्युबमा आएपछि त्यसरी नै हाम्रो बिजनेस चाहिँ डाउन भयो।
हजुर
डाउन भएकोले गर्दाखेरि अहिले मेरो जसरी माया म्युजिक भनेर हाम्रो मार्केटिङ पनि थियो, ओल असम हामीले डिस्ट्रिब्युट पनि गर्थ्यौँ सिडी क्यासेट, र त्यो पनि बन्द भयो।
हजुर हजुर
त्यसले गर्दाखेरि अहिले मेरो मायादेखिको मा स्टुडियो बनिरहेछ।
हजुर
अब नयाँ हाम्रो भाइ बहिनीहरूलाई हामीले काम गर्ने धेरै नै हामीले उ गरिरहेको छौँ, प्लान गरिरहेको छौँ र आउँदो आउँदो दिनमा हामीले धेरै काम गर्नेछौँ।
हजुर गर्नुहुन्छ। एउटा कुरो सोध्न खोज्छु, अहिले त जस्तै कि अब एकल म्युजिक छ होइन, युट्युबमा एउटा गीत रेकर्डिङ गर, त्यसलाई अलिक भिजुअलाइज गरेर छोडिदियो, त्यसले धेरै धेरै काम गर्छ।
हजुर हजुर।
त्यस्तो एउटा एकल गीत बनाउनका लागि अहिलेको माहौलमा हाम्रा नवोदित भाइहरूले जति इच्छा गरेछन् भने एकदम गीतको स्वरबद्ध ट्र्याक बनाउनेदेखिबाट लिएर सबै भिजुअलाइज छोडौँ न, अहिले रेकर्डिङसम्म कति पर्छ होला अहिले अनुमानित? तपाईँको स्टुडियोमा कोही त्यस्ता मित्र बन्धु आएछन्, भाइ बहिनी आएछन् भने एउटा गीत रेकर्डिङ गर्ने, म्युजिक मिक्सिङ सिक्सिङ सबै थोक गर्ने, ट्रेकिङ ट्रेकसेक सबै गरिकन एउटा गीतको कति पर्छ होला अनुमानित तपाईँको यस गुवाहाटी भनौँ न, तपाईँ लगायत तपाईँ?
एक्चुली अडियो र भिडियोको अर्कै अर्कै छुट्टै हुन्छ।
हजुर
अडियोमा हाम्रो स्टुडियोमा गर्दाखेरि 15,000 पनि खर्च हुनसक्छ, 20,000 पनि हुनसक्छ, त्योभन्दा तल पनि हुनसक्छ, त्योभन्दा माथि पनि हुनसक्छ। तर भिडियोको च्याप्टर चाहिँ आफ्नो बजेट लिएर हुन्छ, तपाईँले कति खर्च गर्नुहुन्छ त्यो हजुर कसरी गरिन्छ, एक दिनमा गर्नुहुन्छ कि दुई दिनमा गर्नुहुन्छ, त्यो लोकेसन लिएर पनि कुरा हुन्छ, आर्टिस्ट लिएर कुरा हुन्छ।
कति ठाउँमा जानुहुन्छ, कहाँ पुगिन्छ, कस्तो लोकेसन?
र भिडियोको चाहिँ हामीले यतिमा गर्छु भनेर कहिले पनि भन्न सकेन, कसैले पनि सक्दैन त्यो चाहिँ।
हजुर।
र प्रड्युसरले जति खर्च गर्नु सक्छ त्यो माथि बजेट हुन्छ।
अब प्रश्न आयो, तपाईँ व्यवसाय पनि थाल्नुपर्छ अहिले, होटल व्यवसाय हो तपाईँको, तपाईँ अब एकजना नेपाली भाषी गोर्खा हुनुहुन्छ, गोर्खे पार्सन हुनुहुन्छ, एउटा इच्छा छ तपाईँ गर्नुभयो। यो व्यवसाय र सङ्गीत त अलिकति तालमेल हुँदैन, रुपियाँ पैसाको धन्दा हुन्छ, यता मिलाउने उता मिलाउने, एउटा राम्रो स्वर एउटा भाव आइदियो भने त्यसमा त्यसले अलिकति खेलिमेली लगाइदिन्छ। यो व्यवसाय र सङ्गीतमा तपाईँ कसरी तालमेल गरेर बढ्नुहुन्छ, के छ कुरो?
एक्चुली आसाममा गुवाहाटीमा बस्दा चारैतिर हामीले देख्छौँ अमुक किचन, अरूको कसैको किचन, र हाम्रो गोर्खाको किचन आसाममा थिएन।
हजुर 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 हजुर
रेस्टुरेन्ट भनौँ, धेरै गोर्खा भाषीको होटल छ, रेस्टुरेन्ट छ, तर गोर्खा नाम लिएर कुनै पनि मैले देखेको थिइनँ।
हजुर
र त्यसरी नै सल्लाह गर्दा गर्दै साथीहरूसँग सल्लाह गर्दा गर्दै लु गरौँ न त, गर्नुपर्छ भन्ने एउटा भाव आयो। र त्यसरी नै हामीले जग्गा खोजिरहेको थियौँ, भेट्यौँ र गऱ्यौँ। सङ्गीत र व्यवसाय अब समय त्यसरी नै मिलाइराखेको छ। सङ्गीतमा अब भनौँ न सिधै कुरा, साँचो कुरा चाहिँ अब पैसा कम्ती छ सङ्गीतमा अहिले, र हाम्रो डेली लाइफमा हामीलाई धेरै पैसाको आवश्यक छ।
आवश्यक पर्छ।
र सधैँ सायद मैले गीत पनि गाएर खानु सक्दिनँ होला, किनभने एउटा एउटा समय हुन्छ। र त्यसले गर्दाखेरि अब अर्निङ सोर्स त राख्नु पऱ्यो बाँच्नुको लागि, खानुको लागि। र त्यसले गर्दाखेरि हामीले लु न त अब गोर्खा किचन खोलेर त्यहाँबाट केही यदि अर्न हुन्छ भने राम्रै हो।
अर्को एउटा साइड बिजनेस थाल्नुभएको तपाईँहरूले। हजुर
र त्यसरी नै मैले सङ्गीत र अब बिजनेसलाई मेन्टेन गरिरहेको छु।
हजुर
तर धेरै असुविधा चाहिँ हुँदो रहेछ, किनभने बिजनेस स्टार्ट गरेपछि डेली समय दिनुपर्ने रहेछ र अब त्यसलाई बन्द गर्न पनि सकिएन। त्यसले गर्दाखेरि अलिकति मेरो सङ्गीतमा गेप पनि भइरहेको छ अहिले हालै।
हजुर। अब वर्तमान गतिविधि के छ, के गर्दै हुनुहुन्छ, सङ्गीतमा के गर्ने विचार छ, व्यवसायमा पनि कस्तो खालको अझै त्यसको उन्नततर गर्ने विचार छ कि विशेष गरेर सङ्गीतमा के गर्दै हुनुहुन्छ, केही एल्बम निस्किनेवाला छ कि केही त्यस्तो गीतको काम चल्दैछ कि?
हजुर, अहिले व्यवसाय त चलिरहेछ आसामिस गोर्खा किचन भनेर।
हजुर
अनि अब तपाईँहरूलाई पनि इन्भाइट गरेँ, जति पनि दिग्दर्शनको दर्शक हुनुहुन्छ गोर्खा किचनमा आएर खानुहोस् र आउनुहोस्।
हजुर हजुर हजुर। गुवाहाटीको बरफसारको छेउमा।
गुवाहाटीको बोरा सर्भिसमा छ, हेरेर पनि जानुहोस्। र बिजनेस त चलिरहेछ, सङ्गीतलाई चाहिँ अब पूजाको अगाडि एक दुईवटा एल्बम आउँदैछ र आउँदो दिनमा चाहिँ एउटा हाम्रो यहाँबाट सिनेमा एउटा गर्ने इच्छा गरिरहेको छु, सोच छ र त्यसको काम पनि अलिअलि अहिले अलिक फाइनेन्सियली प्रब्लम छ र आउँदो दिनमा हामीले सोचिरहेको छौँ, गर्नेछौँ हामीहरूको यहाँबाट आसामबाट।
हजुर, तपाईँको राम्रो कुरो हो। अब युवावर्ग जुन हाम्रो जुन नयाँ पिँढी हो नि त, भाइ बहिनीहरू आउँदैछन् होइन, कोही बिथोलिएका छन्, कोही कता गएका छन्, कोही अलिकति पढेर कतै बाहिर गएका छन्, यो युवा पिँढीका लागि तपाईँ के वार्ता दिनुहुन्छ, के भन्नुहुन्छ तिलक नेवारजी?
अब युवा भाइ बहिनीहरूलाई, अब सङ्गीतमा आउने भाइ बहिनीहरूलाई अब अहिले धेरै नै टफ छ र एकदमै सिकेर आउनुपर्छ यो उसमा र समय दिनुपर्छ र जे पनि गर्दाखेरि अब दुःख त हुन्छ, त्यसलाई अब गीतै गाउने हो भने एक्टिङै गर्ने हो भने एकदमै सानोदेखिकै सिकेर आउनुहोस् र राम्रो हुन्छ। किनभने करियर दुई दिनको हुँदैन र लाइफ टाइम त्यही उसमै खट्नुपर्छ। आज चल्लो चान्स भेटै गरिहाल्यो भनेर त्यो पनि हुँदैन, एकदम सिक्न एकदमै जरुरी छ र आउनुहोस्। सङ्गीतमा गीत गाए पनि, डान्स गरे पनि, एक्टिङ गरे पनि खानु सक्ने एउटा जग्गा छ, माहौल छ र आउँदा हुन्छ, तर एकदमै सिकेर आउनुपर्छ।
बहुत राम्रो कुरो हो। र यो दिग्दर्शन असम भन्ने हामीले एउटा युट्युब च्यानल चलाएका छौँ अहिले।
हजुर
धेरै धेरै असम, नेपाल, सिलगढी कता कता भागको विभिन्न प्रान्तमा गएर हामीले अन्तर्वार्ता साक्षात्कार लिएका छौँ। धेरै धेरै 214वटा भइसक्यो, तपाईँको 215 नम्बरमा छ। यो दिग्दर्शन असमलाई तपाईँ के वार्ता दिनुहुन्छ, के भन्नुहुन्छ, किन भनिदिनु पर्यो?
हजुर। फर्स्ट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने आज मलाई थाहा थिएन उहाँ दाइ आउनुभयो, भेट गर्नु छ भन्नुभयो, तर यसरी इन्टरभ्यू हुन्छ भने थाहा पनि भएन, तर खुसी लाग्यो। र अब मैले चाहिँ हेरेको रहेछु दिग्दर्शन र आजै सुने र खुसी लाग्यो। र हाम्रो भाइ बहिनीहरूको लागि हाम्रो जति पनि हाम्रो यहाँ आसामकै कुरा गरौँ, आसामलाई तपाईँहरूले प्रेजेन्ट गरिराख्नुपर्छ, विश्वभरि नै दर्शकहरूलाई देखाइराख्नु भएको छ र खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। र
र हाम्रो भाइ बहिनीहरूलाई पनि तपाईँहरूले इन्टरभ्यू लिएर उहाँहरूलाई परिचय गराइदिनु भएको छ तपाईँको दर्शकहरूलाई र तपाईँहरूलाई दिग्दर्शनलाई धेरै धेरै धन्यवाद र दीर्घायु कामना गर्दछु।
धन्यवाद तपाईँलाई। र अन्तमा हामी तिलक नेवारजीबाट एउटा छोटो गीत, अति मजेदार मसालेदार गीत एउटा उहाँले सुनाइदिनुहुन्छ कि एउटा स्थायी र एउटा अन्तर्भाव पनि हुन्छ, र त्यसपछि नै हामी दिग्दर्शनबाट बिदा लिन चाहन्छौँ। तिलक नेवारजी अलिकति गुनगुनाइदिनुहुन्छ कि साह्रै आशा छ।
गीत धेरै दिन भयो गाएकै छुइनँ मैले, बिजनेस स्टार्ट गरेपछि अलिक कम्ती भइरहेछ। कुन चाहिँ गीत गाउँ अब, दर्शक धेरै पपुलर भएको गीत, तपाईँहरूले मन पराइदिनु भएकै गीत गाउनेछु।
पोखरीको छेउ छ।
सिरिरी हावाले उडाइ लाग्यो पछ्यौरी, ए कान्छी लुकाइराख लाली जोबना, हो गाजलु आँखाको नशालु हेराइले हिमालय बाँधे झै निलो आकाशैले, ए कान्छी बाँध्यौ मन पिरतीले, ए कान्छी बाँध्यौ मन पिरतीले। Thank you.
वाह, अति सुन्दर, साह्रै मेलोडियस। अहिले तिलक नेवारजीसँग केही बेर हामीले बात मार्यौँ, उहाँलाई बल्ल बल्ल भेटियो पनि। आज गुवाहाटीमा व्यस्त हुनुहुन्छ र आफूहरूले यस अनुष्ठानलाई पुरापुरी मात्रामा हेरिदिनु होला। र विभिन्न विधामा उहाँको हात छ, उहाँ विशेष गरी गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, हाम्रा गोर्खे माने एकजना विशिष्ट गायक हुनुहुन्छ। र आजलाई तिलक नेवारज्यू दिग्दर्शन तर्फबाट पुनः तपाईँलाई नमस्कार।
हजुर, हजुर, धन्यवाद।
फेरि पनि भेटौँला। नमस्ते।
हजुर।
नमस्ते।